यो भिडियो चाहिँ एउटा मेसेज हो है। मैले मेसेज दिन खोजेको के हो भन्दाखेरि चाहिँ उहाँको यदि हामीले खुट्टा हेऱ्यौँ भने उहाँ 32 इयर्स फिमेल हुनुहुन्छ। यी हेर्नु त, यत्रो सुन्निएको छ, यो यत्रो सुन्निएको छ। यो सुन्निने बित्तिकै हामीलाई के समस्या हो भन्ने कुरा यदि मैले हिस्ट्री लिएँ भने उहाँको कतै चोटपटक लागेको छैन, कतै उहाँलाई चोट लागेको ओरेको, कतै बजारिएको ओरेको या खुट्टा फर्केको ओरेको केही पनि समस्या छैन। जब हामी यो ठाउँमा यो सफ्ट टिस्यु भन्छ, यो मासुको बाहिरपट्टि यदि हामी यो गाँठो देख्छौँ भने हाम्रो फर्स्ट कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ यो ट्युमर हो कि यो क्यान्सर हो कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। फर्स्ट कुरा, कहिलेकाहीँ ट्युमर क्यान्सरले पनि यस्तो समस्या हुन्छ है। फैलिने खालको क्यान्सर नभए पनि यो सफ्ट टिस्यु ट्युमर हुनसक्छ, नम्बर 1। नम्बर 2, कहिलेकाहीँ इन्फेक्सनले गर्दा पनि हुनसक्छ है। सो त्यसले गर्दाखेरि चाहिँ अब यो के कारणले गर्दाखेरि हो, यो ट्युमरले गर्दाखेरि हो कि यो के अरे इन्फेक्सनले गर्दाखेरि हो कि या त यो कुनै टिबी रोग लगाएर हो कि भन्ने कुरा पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले कि भिडियो एक्सरे गर्नु पर्यो कि एमआरआई गर्नु पर्यो। उहाँ बहिनीको कुनै ठाउँ जानुभएको थियो, म ठाउँको नाम भन्दिनँ, उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि यो केही पनि होइन भनेर दबाई दिनुभयो। प्लिज त्यस्तो नगरिदिनु होला। यी यस्तो हेर्नु त, अब यो ट्युमर छ, यो बिचरा यत्रो ठुलो छ, कति स्ट्रेसमा छ बिरामी। 32 इयर्सको फिमेल निको भएको छैन, यत्रो गाँठो यहाँ देखिरहेको छ भन्दाखेरि सुरुमै त एमआरआई गराइदिनु पर्छ नि त। बिमामा जानुभएको थियो, एमआरआई नै गराइदिएको छैन, त्यो त उहाँको लागि राम्रो भएन नि त। अब उहाँले एमआरआई गर्नुहुन्छ र एकचोटि भिडियो एक्सरेको रिपोर्ट हेरौँ है त। एक्सरे गरायौँ, भिडियो एक्सरेमा हेर्नु त यहाँ अब यो सफ्ट टिस्यु ट्युमर भनेर लेखेको छ है। अब यसको लागि हामीले के गर्नु पर्यो, एमआरआई गर्नुपर्ने हुन्छ। सो हामीले जे सोचेको थियौँ त्यही छ उहाँको समस्या। अब एमआरआई गर्ने अनि हेरौँ के हुन्छ।